नमस्कार साथीहरू, नेपालको राजधानी काठमाडौँको टिम काठमाडौँ गोर्खाज भन्ने कि गुर्खाज भन्ने, उनीहरूले अघिल्लो सिजनमा राम्रै प्रदर्शन, त्यति धेरै वाउ होइन तर पनि जो टफ फाइट दिँदै गरिरहेको टिम र अघिल्लो अब आउने सिजनमा चाहिँ कस्तो टिम दिएलान् त भन्ने कुराहरूमा उनीहरूले लगभग आफ्नै कोर टिमलाई नै रिटेन गरेको जस्तो देख्न सकिन्छ। साथीहरू, काठमाडौँ गोर्खाज राम्रो टिम थियो, जुन चाहिँ ठुलो भव्य नाम नभएको तर पनि खेलाडीहरूको जुन ट्यालेन्टको हिसाबमा काठमाडौँ गोर्खासले एकदम दामी दामी खेलाडीहरू त्यो टिममा थिए। त्यसमध्ये पनि स्पेसल भ्यालेन्टाइन डे बोय करन केसी भइहाले, मार्की प्लेयर।
Nice.
साथीहरू, अबको टिम चाहिँ कस्तो भएको छ त काठमाडौँ गोर्खासको भनेर हेर्दाखेरि करन केसी, साहब आलम उनलाई पनि रिटेन गरेका छन् भने भीम सार्की, जुन हाम्रो भन्नुपर्दाखेरि ओडिआई टिमको खम्बा तर टी ट्वेन्टीमा पनि बबाल खेलिरहेको, अहिलेको लागि राम्रै खेलिरहेको खेलाडी भीम सार्की भर्खरै भर्खरै उनले पनि टी ट्वेन्टीमा डेब्यू गरेका छन् नेपाली टिमको लागि। साथीहरू, रसिद खान पनि राम्रो खेलाडी हुन्, कँडेल र प्रतीक श्रेष्ठ। साथीहरू, समग्रमा टिम त्यति धेरै ठुलो बिग नेम नदेखिए पनि खेलाडीहरू राम्रो ट्यालेन्ट भएको खेलाडीहरू यो टिममा देख्न सकिन्छ।
Oh my God! Wow!
हजुरहरूलाई के लाग्छ, यसपटक काठमाडौँ गोर्खासले बबालै हानिदिन्छ जस्तो लाग्छ कि होइन यो टिम पनि ठिकठाकै हो, त्यही टप फोरमा चाहिँ ठाउँ बनाउन सक्ने पनि हो जस्तो लाग्छ? आफ्नो धारणा कमेन्ट गर्न नबिर्सिनु होला र हजुरहरू कुन टिमको समर्थन हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरेर साथ दिनुहोला। हजुरहरूको सानो सहयोगले हौसला मिल्नेछ। साथीहरू, आजलाई यति नै, अर्को भिडियो लिएर आउनेछु। जय नेपाल, जय देश।